के अरे चाहिँ जापानमा त्यत्रो अमेरिकी फौज छ, दक्षिण कोरियामा 28,500 अमेरिकन फौज छ, तर अमेरिकाले कहिले पनि तिनलाई चाहिँ गतिला हतियार बनाउन दिएन। पोहोर दक्षिण कोरियालाई यसरी झपारे नि ट्रम्पले यसरी झपारे होइन, धेरै भएको छैन। अब उत्तर कोरियाको डरले अलिकति अत्याधुनिक खालका हतियार निर्माण गर्ने कुरा मात्रै के गरेको थियो, अमेरिकाले सातो खायो। जापानलाई हतियार बनाउन दिँदैन। किन दिँदैन त भन्छ भने गुलाम हुन्, आफ्नो सेना राखेको छ, आफ्नै समर्थक हुन्, तर उसलाई डर के हुन्छ भन्छ भने भोलि परिस्थिति बदलियो उल्ट्यो भने अब उनले त हामीलाई त टेर्दैनन्, परिस्थिति त्यो पनि आउन सक्छ। जस्तो पश्चिम एसियामा भयो, आफ्नै चाहिँ दलाल र हनुमान भन्दा भन्दै भन्दा भन्दै अहिले चाहिँ सबैले जा भन्ने स्थिति आयो अब होइन, अब निकाल्नुपर्ने स्थिति आउँदैछ अरबीहरूलाई। भनेपछि कुनै बेला यिनै समस्या बन्न सक्छन्, भोलि खतरा बन्न सक्छन् सुदृढ भयो भने। त्यसकारण उसको रणनीति जहिले पनि त्यहाँ विभाजन बनाइदिने, अन्तर्विरोध पारिदिने, लडाइदिने, कमजोर बनाउने। अब कमजोर भएपछि त भिख माग्न आउँछ, कुर्सीको भिख माग्न आउँछ, अनि त्यसपछि काम गराउन सजिलो हुन्छ, बार्गेनिङ गर्न, यो काम गर त्यो काम गर भन्न सजिलो हुन्छ। त्यो रणनीति अन्तर्गत विदेशीले प्रयोग गर्नेले पनि यिनलाई जुट्न दिँदैन, एक ढिक्का भएर जान चाहिँ दिँदैन। अब त्यसैको परिणाम अहिले त्यहाँभित्र अन्तर्विरोध विभाजन हामीले देखिरहेछौँ। विभाजन मात्रै त्यहाँ होइन कि तपाईँको झनै झनै 4-5 वटा गुट छन्, तिनी कहिल्यै नमिल्ने, कहिले नमिल्ने भनेको एकदम बिल्कुल फरक शक्ति केन्द्रको आडमा चाहिँ आएका, जस्तो बालेनको, रविको, सुदनको, अमरेश कुमारको, यिनी भने के हो भन्छ भने विशुद्ध रूपमा कुनै शक्ति केन्द्र, फरक शक्ति केन्द्रबाट चलेका मान्छेहरू हुन्। यिनका ज्ञान चाहिँ कहिल्यै पनि मिल्दैनन्, जो हामीले अहिले चाहिँ देखिरहेको छौँ। अहिले जस्तो त्यही बालेन र सुदनकै बिचमा अन्तर्विरोध आइसकेको छ, ठुलै अन्तर्विरोध आइसकेको छ। अब सुनिन्छ, अब चाहिँ उठायो उठायो उठायो, अब त्यही बालेनप्रति त्यही सेनै पनि नकारात्मक बन्दै गएको छ भन्ने उनकै मान्छेले कुरो गरिरहेछन्। त्यो राजु पाण्डेको घटनाले पनि त्यही देखाइरहेछ।
हजुर हजुर।
राजु पाण्डे स्पेसल बालेनको चाहिँ आदेश लिएर त्यहाँ गएका हुन् भन्ने कुरो उनका मान्छेले भनिरहेछन्। त्यो राजु पाण्डेले आफ्नो स्वविवेकमा गरेको काम होइन त्यो,
घन्टी पार्टी स्थापना कालदेखि अहिलेसम्म यो एउटा स्वाभाविक प्रक्रिया प्रकृतिमा आधारित छैन यो।
होइन, यो बिल्कुलै छैन। यो कस्तो हुन्छ भने ठ्याक्कै हाइब्रिड भन्छन् नि, एकदम कृत्रिम रूपमा बनाइएको, त्यो पनि यस्तो नाङ्गो भद्दा र तपाईँको जोर जबरजस्तीबाट नि मैले भने नि, अब जस्तो चाहिँ अब बालेन र रविको जो एकता, अब पछि कुलमानको पनि गरेको थिए, टिकेनन्, त्यो त्यसको प्रकृति नै हेर्नुहोस् न, मान्छेलाई अपहरण गरेर लगेर जबरजस्ती होइन यसमा सही गर्छस् कि देखाइदेऊ, यतिसम्म धम्की दिएर सही गरिनेछ भने त जेलबाट हामीले निकाले हो, फेरि उतै गएर बस्नुपर्छ, यतिसम्म भएर त्यहाँ सही गराछन् भनेपछि यसलाई कसरी प्राकृतिक भन्नुहुन्छ होइन।
हजुर हजुर
अब यो सब चिज के हुन्छ भन्छ भने अनि परिस्थिति अलिकति बदलिन थाल्यो भने, परिवर्तन आयो भने यो विस्फोट हुनु सुरु गर्छ। किन त्यो गुम्सिएको अवस्थामा हुन्छ, मान्छेले जबरजस्ती चाहिँ सहेर बसेको हुन्छ, अनि परिस्थिति अलिकति आफ्नो अनुकूल भयो भने यो विस्फोट हुनु सुरु गर्छ।
हजुर हजुर।
त्यो घन्टीमा देखा पर्न थालेको छ। र त्यो चाहिँ मलाई के लाग्छ भन्छ भने एक चरण फेरि तितरबितर एउटा भद्रगोलको स्थिति आयो। अब जस्तो काङ्ग्रेस विवाद, अब घन्टीभित्रको विवाद, अनि चाहिँ यो बालेनसँग सुनिन्छ जसले उठायो ती शक्तिहरूसँग अलिकति मनमुटाव जो बढ्दै गएको छ, यसले चाहिँ एउटा भद्रगोलको चाहिँ तपाईँको एउटा तस्बिर देखाइरहेछ, जो स्वाभाविक हो। किन योभन्दा राम्रो ढङ्गले नेपालमा कुनै पनि ग्याङले तपाईँको काम गर्न सक्ने अवस्था मैले देख्दिनँ। होइन, एउटा त यसलाई मैले योजनाकै रूपमा बुझ्छु, किन धर्मनिरपेक्षता के हो भन्ने कुरो, जस्तो देउपालाई अहिले जसले अलिकति आड भरोसा दिएको छ, अब ती शक्तिहरूले धर्मनिरपेक्षता के को निम्ति आएको हो, कसले ल्याएको हो, त्यसको नतिजा के भयो, त्यो त बुझिरहेछ नि सबै, त्यो त बुझिरहेछन्। र धर्मनिरपेक्षतालाई कसरी व्याख्या गरियो भन्छ भने यहाँ धार्मिक समानता भन्ने अर्थमा व्याख्या गरिएको त्यो बिल्कुलै गलत व्याख्या हो होइन। राज्य संसारको धर्मनिरपेक्ष काहीँ पनि हुँदैन र यो साम्राज्यवादीहरूले गरिदिएको व्याख्या हो। यो कहाँबाट उठेको हो भन्छ भने यो चाहिँ तपाईँको यो 16औं शताब्दीमा जो चाहिँ के अरे चाहिँ अब 1517देखि 1648सम्म जो क्याथोलिकहरूका विरुद्धमा प्रोटेस्टेन्टहरूले चाहिँ आन्दोलन गरे होइन, अनि त्यसपछि एउटा सम्झौता भयो अन्तिममा, त्यो क्याथोलिकहरूको विरुद्धमा चाहिँ उठेको मुद्दा हो। त्यो के कारणले उठ्यो त भन्छ भने त्यो बेला युरोपभरिका सबै देशका राजाहरू क्याथोलिक चर्चहरूले नियुक्त गर्थे, चर्चहरूले।
अनि त्यसपछि प्रोटेस्टेन्टहरूले उठाएको कुरा के हो भन्छ भने धार्मिक संस्था अथवा चर्चले राजनीति गर्नु हुँदैन, यहाँबाट अलग हुनुपर्छ। उनले त्यो अर्थमा उठाए, हैन। अब त्यसपछि त्यही आधारमा चाहिँ युरोपभरि चाहिँ एउटा लडाइँ, एउटा आन्दोलन सुरु भयो। र पछाडि यो साम्राज्यवादले जस्तो कमजोर देशहरू, जस्तो एसिया अथवा चाहिँ अफ्रिकाका कमजोर देशहरूलाई लुट्न, त्यहाँका सभ्यता संस्कृति मास्न के के अर्थमा प्रयोग गरायो भन्छ भने धर्मनिरपेक्षता भनेको अब त्यो देशभित्र हुने कुनै पनि कथित धार्मिक क्रियाकलापसँग राज्यले सरोकार नगर्ने अथवा एउटा विधर्मीको अर्थमा यिनले चाहिँ तपाईँको भाष्य बनाए। राज्य भनेको विधर्मी संस्था हो, धर्म मान्दैन, यसको धर्म हुँदैन, यतातिर गयो। उठेको चाहिँ धार्मिक संस्थाले राजा नियुक्त गर्न हुँदैन, राजनीति गर्न हुँदैन भन्ने उठ्यो, हैन, पोपहरूको विरुद्धमा। त अहिले भाष्य के बनाइयो भन्छ भने राज्यको धर्म हुँदैन भन्नेमा गराइयो।
हजुर हजुर।
अनि त्यसपछि अब त्यो खेलबाट यिनी आएको हुनाले अब यिनी सबै मिलेका छन्। जस्तो थाहा, अब मलाई त एउटा के लाग्छ भन्छ भने यति गहिरा कुराहरू अब त्यहाँ अध्ययन गर्ने मान्छे यिनै हुन्, यिनको चरित्र स्तर यही हो। मलाई लाग्छ त्यो अध्ययन सीमित फाटफुट अपवादमा केही व्यक्ति हुँदा हुन्, कसैलाई त्यो थाहा थिएन पहिलो कुरा। त्यो धर्मनिरपेक्षता के हो त्यो कसैलाई थाहा थिएन पहिलो कुरा। दोस्रो कुरा, जसले अलिकति अवरोध पार्न सक्थ्यो तिनी सबै पैसा खाइसकेका थिए, पैसा खुवाइसकेका थिए। मलाई चाहिँ शेरबहादुरहरू अन्जानमा थिएनन्, शेरबहादुरले खाएनन् होला, आर्जु त छन् नि त, पैसा आएपछि जे गर्ने मान्छेहरू त उनको साथमा छन्, यिनले पैसा खाएरै पारित गरेको, अरू केही पनि होइन। र शेरबहादुरको अहिले चाहिँ त्यहाँ त्यो अभिव्यक्ति जो आयो नि, त्यहाँ चाहिँ मैले गल्ती गरेँ हिजो भनेर अथवा चाहिँ मैले नबुझेर गरेँ भनेर भन्दा पनि मैले आक्रोश देख्छु। हामीले तिम्रो निम्ति यत्रो काम गरेको मैले चाहिँ तपाईँको यस्तो गराउने होइन। शेरबहादुरको बदला र चाहिँ तपाईँको ईर्ष्याको भावना देखिन्छ, द्वेषको भावना देखिन्छ, म पनि देखाइदिन्छु भन्ने कोणबाट उनी बोलेको देखिन्छ, होइन। उनी कुनै धार्मिक आचरणबाट शेरबहादुर बोले मैले देख्दिनँ, एउटा कुरा। दोस्रो कुरा, अब उनको जो बोली छ नि, अब त्यहाँभित्र कस्तो छ भन्छ भने धर्मनिरपेक्षतालाई योजनाबद्ध रूपमा आफ्नो हातमा ल्याएर सबैलाई छलेर त्यो विषयमा छलफलै नगरेर बहसै गर्न नदिएर त्यहाँ पारित गराउने जम्मै मान्छे चाहिँ देउबा वरिपरि छन्। सिटौला, विमलेन्द्र निधिहरू जम्मै यो एजेन्डा बोकेर ल्याएर त्यहाँ छलफलै हुन नदिएर, यति मात्र होइन कि सबैका आँखा छलेर एकाएक संसदमा वाचन गराउने मान्छेहरू उनै हुन्, विशेष गरिकन कृष्ण सिटौलाहरू। र जस्तो अहिले काङ्ग्रेसको भेलामा अस्ति भयो नि त, यसमा विरोध भयो नि त, अन्तिम दस्तावेज तयार हुन सकेन।
हजुर हजुर।
धर्मनिरपेक्षताको खारिजीको विरुद्धमा चाहिँ उभिए सबै। त्यस कारणले गर्दाखेरि देउबालाई त्यो सजिलो छैन। खालि मात्रै के हो, सायद मलाई अहिले के लाग्छ भन्छ भने अहिले एउटा चाहिँ यो जस्तो धर्मनिरपेक्षको नाममा त यहाँ सबै मिसनरी गतिविधि मात्रै चलिरहेछ, निरपेक्षता त त्यसको निम्ति आएको हो। त्यस कारणले त्यसलाई रोक्नुको निम्ति धर्म सापेक्षता, उनले जो सनातन धर्म सापेक्षता भनेका छन्, आफूलाई हिन्दू भनेका छन्, सनातन धर्म सापेक्ष नेपाल भनेका छन्, जसमा उनले बौद्ध, किराँत र प्रकृति पूजकहरूको पनि कुरो उठाछन्, हिन्दूसहित प्रकृति पूजकहरूको पनि कुरो उठाछन्। अब भाषिक रूपमा मैले सनातन धर्म भन्ने शब्दावली प्रयोग गर्दाखेरि कुनै अन्यथा मैले देख्दिनँ, किन सनातन भनेको सधैँभरि चलिआएको भन्ने हो, सधैँभरि प्राचीन कालदेखि चलिआएको र अनन्तकालसम्म चलिरहने भन्ने अर्थमा सनातन शब्द प्रयोग गर्छ। अब यिनी जो ब्रान्डवाला धर्म छन् नि, यिनी अहिलेका धर्म, यिनी कोही पनि सनातनी होइनन्, यिनी त पछि उत्पत्ति भएका हुन्, यसलाई सनातनी भन्दैनन्। जस्तो हिन्दू, बौद्ध, किराँतलाई सनातनी भन्दैनन्, होइन। सनातनी त त्यसको न आदि हुन्छ न अन्त्य हुन्छ, होइन। सृष्टिको उत्पत्तिकालदेखि त्यो छ, सृष्टि रहेसम्म त्यो रहन्छ भने हो सनातन भनेको। सनातन कसैले सनातन भन्छ, होइन। त्यसकारणले अब त्यो भाषामा चाहिँ मैले समस्या देख्दिनँ देउबाको, उनले सनातन धर्म सापेक्ष नेपाल बनाउनु पर्छ भने, तर त्यो एउटा राजनीतिक खेल मात्रै हो मैले बुझेको। शेरबहादुर कुनै करेक्सन भएर सुध्रिएर होइन भने त जस्तो करेक्सन के हो भन्छ भने, जस्तो अब यिनी जति पनि घटना भए नि परि त्यही धर्मनिरपेक्षता, त्यसपछि शेरबहादुरले के भन्नु पर्यो त भन्छ भने उनी सुध्रिएका हुन् अथवा हिजो झुक्किए फसे भन्ने उनलाई त्यो अनुभूति हो भने त्यो कसले ल्यायो, किन गरायो, पारित कसले भयो, त्यो छलफल किन भएन, त्यो त शेरबहादुरले भन्नु पर्यो नि सबै। त्यो भन्दैनन् भने के हो भन्छ भने उही ओलीको देखिन्छ नि अहिले, गएको भदौमा त्यत्रो मार खाए, सडकबाट गलहत्याएर चाहिँ तपाईँको फालिए, अनि चाहिँ तपाईँको त्यो कसले गरायो भने नामै लिँदैन, पाँडे पाँडे कुरा गर्छ होइन, अनि बालेन सालेनलाई गाली गर्छ, आफ्नै पार्टीभित्रको गाली गर्छ। त्यो कसले गरायो त भन्दैन, त्यो अमेरिकाले गराएको त भन्दैन। शेरबहादुरको त्यही हो धर्मनिरपेक्षता, त्यो कसले गरायो, के को निम्ति गरायो त्यो चाहिँ उनी नबोल्ने, होइन मान्छेको सेन्टिमेन्टलाई भजाउने यिनको खेल राजनीतिक खेल मात्रै हो। त्यसले शेरबहादुरको हात बलियो हुन्छ मलाई त्यस्तो लाग्दैन होला। त्यहाँभित्र ग्याङहरू केही उफ्रेलान्, जसले चाहिँ अब हिन्दू राज्य भन्दै आएका छन्, उनीहरू केही मान्छे खुसी होलान् एउटा कुरा, तर त्यसले जनमतमा उनको साख चाहिँ बढ्दैन, किन उनीहरू धोकेबाज हुन्, बदमासहरू हुन् होइन। चाहिँ आफ्नो चाहिँ अब के अरे चाहिँ अनुकूल हुँदाखेरि उनी जे पनि गर्थे, जे पनि गरेर आएका हुन्, राजै फालेका हुन्। काङ्ग्रेसको चाहिँ सैद्धान्तिक हेर्नु भने त राजा बिनाको त प्रजातन्त्रै हुन्न भन्ने हो, त्यही राजै उनले फालेका हुन्, धर्मै फालिएका हुन्, त्यही हिन्दू धर्म लेखाएको थियो त्यही पनि फालिएका हुन्। त अब यिनीहरूलाई जनमतले पत्याउने र विश्वास गर्ने सम्भावना मैले बिल्कुलै देख्दैन, त्यो अध्याय बन्द भइसकेको छ। तर मैले भने नि तपाईँको अब यो दलाल विदेशीले चलाएको सत्ता रहँदासम्म उसले यो ग्याङ र त्यो ग्याङलाई सत्तामा लग्ने, अर्कालाई किना लगाउने गरिरहेको छ। उनको पकड हुँदासम्म अब तपाईँ हाम्रो चाहनाले केही गर्न सक्दैन। यो अर्थमा चाहिँ परिस्थिति उल्टिन सक्छ, मैले त्यति भनेको। माने दलाल सत्ताभित्र हुने उतार चढाव हुन्छ नि, त्यो परिधिभित्र परिस्थिति उल्टन सक्छ र हिजोका दलहरू सत्तामा आयो भने मैले अनौठो मान्दिनँ, किन त्यो चाहिँ दलहरूलाई हिजो जसले चलाएको बालेनहरूलाई त्यसैले ल्याएको हो, त्यसैले फेरि देउबाहरूलाई लगिदियो भने अनौठो मान्नुपर्ने कुरा मैले केही देख्दिनँ।
हजुर हजुर,
तर उनीहरू आफ्नो शक्तिमा माने जनमतलाई विश्वास लिएर आफ्नो शक्तिमा, आफ्नो विवेकमा, आफ्नो विचारको आधारमा अब ती दलहरू फेरि फर्किने सम्भावना मैले केही देख्दिनँ। त्यो त अध्याय नेपालमा लगभग चाहिँ अन्त्य भइसक्यो, मैले त्यो बुझ्छु होला। अर्को ठुलो विस्फोट नहुँदासम्म यस्तै झ्याङ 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 भन्छन् नि, उही रोगी जीर्ण बिरामी हुन्छ नि,
प्रयोग मात्र हुने भयो, तर फेरि उनीहरू सुध्रेर फेरि त्यो पुरानो विचारले काम गर्ने त्यो चाहिँ देखिँदैन।
त्यो त्यहाँ जाँदैनन्, यिनको जग पनि बन्दैन। अब यिनको जग पनि बन्दैन।
हजुर हजुर
मात्रै यो के हो भन्छ भने अर्को ठुलो विस्फोट, जस्तो यो सबै चिजको विरुद्धमा जो विस्फोट भयो नि त, आज चाहिँ त्यही निमित्त कारण इरान भयो। इरानको तपाईँको युद्धले त विश्वको चाहिँ तपाईँको एउटा समीकरण जो थियो नि त्यसमा त ठुलो ज्वालामुखी चाहिँ विस्फोट भयो नि त। अब त्यो समीकरण त गयो, अब त्यो कहिले पनि बन्दैन। त्यो भत्किएको समीकरण, विश्वको समीकरण होइन, अब कहिले पनि बन्दैन। विशेष गरेर पश्चिमी एसियामा त्यो समीकरण अब कहिले पनि फर्कन्न। त्यस्तै परिस्थिति आयो भने यिनी सबै एकैचोटि जाने हुन्, यिनको धरातल त्यो हो, जग हो होइन। तर त्यो परिस्थिति नआउँदासम्म यिनैमध्ये कसैलाई खेलाएर साम्राज्यवादले आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्न कोसिस गर्ने हो र त्यो सम्भावना रहँदासम्म अब शेरबहादुर केपी ओली प्रधानमन्त्री बन्दैनन् भन्ने चाहिँ स्थिति होइन, मैले त्यो सम्भावना देख्छु होइन। अब यस्तो हुन्छ, अबको के हो हुन्छ भने मलाई के लाग्छ, यस्तो कसो क्रिटिकल स्थिति आयो भन्छ भने जस्तो पोदो भदौको घटना देख्यौ नि, काहीँ कसैले छलफलको आवश्यकता त देखेन नि होइन, त्यो गर्नेहरूले कसैसँग छलफलको आवश्यकता त देखेनन्। र अब तपाईँले जे भन्दै हुन्छ त्यो सम्भावना भयो भने यहाँ कसैसँग छलफल हुँदैन, त्यो जबरजस्ती पेल्ने कुरा हो। किन सङ्कट त्यहाँ छ आज। सङ्कट कहाँ छ भन्छ भने जस्तो सङ्कट उनीहरूभित्र पनि छ नि, सङ्कट कहाँ छ भन्छ भने त्यो सङ्कटभित्र छलफलको गुन्जाइस छैन। जस्तो विश्वकै भूराजनीतिका बारेमा मैले तपाईँसँग बारम्बार भनेको छु कि अब संसारमा जति पनि द्वन्द्व भट्कन्छन्, कुनै पनि द्वन्द्व, एउटा पनि द्वन्द्व अब वार्ता र सहमतिबाट टुङ्गिन्न।
हजुर
यो विश्वको चाहिँ तपाईँको विशेषता हो, अहिलेको द्वन्द्वको विशेषता हो। त्यस कारणले जब विश्वको चाहिँ प्रवृत्ति यो हो भने नेपालको पनि यही हो, हामीले बुझ्ने त्यही हो। त नेपालमा जति उथलपुथल हुन्छन् नि, यहाँ कसैको बिचमा सहमतिबाट हुँदैनन्। अब बलमिच्याइ हो। किन यति बेला चाहिँ विश्वमा पनि र नेपालमा पनि हर देशमा पनि सबैको सङ्कट भनेको अस्तित्वको सङ्कट हो। यो सामान्य सङ्कट होइन, मैले यसलाई असामान्य सङ्कट भन्छु। जस्तो शक्तिमाथिको प्रभुत्व अथवा अर्थतन्त्रमाथिको प्रभुत्व अथवा एउटा शक्ति सन्तुलन भन्छौँ नि, कुनै ठाउँमा चाहिँ आफ्नो पक्षमा चाहिँ तपाईँको शक्ति सन्तुलन, लडाइँ अहिलेको दुनियाँको त्यतिमा सीमित छैन, अस्तित्वको लडाइँ हो कि त्यो छैन कि यो छैन। त्यही कारणले द्वन्द्वहरू वार्ताबाट हल भएनन्।
हजुर हजुर
जस्तो युक्रेन द्वन्द्व अब 4.5 वर्ष नागिसक्यो, 4.5 वर्ष नाग्यो। रुसले भनिरहेछ नि, रुसले भनिरहेछ यसको जरो नेटोको विस्तारसँग जोडिया छ, फिर्ता हुन्छ भने युक्रेन द्वन्द्व रोकिन्छ, होइन भने अन्तिमसम्म जान्छ, जहाँसम्म जानु पर्यो जान्छ। किनभने रोकिदियो भने रुस सिद्धिन्छ, अस्तित्वको सङ्कट छ उसको अगाडि। उसले त्यो हमला नगरेको भए रुस सिद्धिन्थ्यो, घेरामा परिसकेको थियो। सरकारभित्र पनि खेल्न सक्छन्। तर मैले यस्ता मुद्दालाई कस्तो मान्छु भन्छ भने जस्तो यहाँ ठुलो बखेडा आकाश पाताल केही खस्ला जस्तो यहाँ जो बहस हुन्छ नि होइन, धर्मनिरपेक्षता नलेखिकन प्रजातन्त्रै नहुने, हिन्दू राज्य नलेखिकन होइन, त्यो शब्दमा नलेखिकन सभ्यता र संस्कृति नै नमास्ने, देशै नरहने, जो अतिरञ्जना देख्नुहुन्छ नि, यिनी सबै प्रायोजित छन्। धर्मनिरपेक्षता वा कथित यो ब्रान्डको सापेक्षता, यिनी जम्मै प्रायोजित देख्छु मैले होइन। तपाईँको जस्तो मेरो एउटा भनाइ, मेरो प्रश्न के हो भन्छ भने राज्य धर्मनिरपेक्ष हुँदैन, कुनै पनि चिज हुँदैन, निर्जीव जगत त धर्मनिरपेक्ष हुँदैन। धर्म भने त कर्तव्य हो, उसले गर्नुपर्ने आचरण हो होइन, आफ्नो जीवनभरि उसले गर्नुपर्ने आचरण हो। त्यो आचरण पदार्थको पनि छ, त्यो जीवको पनि छ, त्यो वनस्पतिको पनि छ। भने अब चाहिँ तपाईँको यहाँ के हो भन्छ भने त्यो जस्तो त्यो लेख्नै पर्ने भन्ने चाहिँ जो आग्रह देख्छु मैले, त्यो चाहिँ द्वन्द्व गराउने एउटा रणनीति हो। त्यो चाहे चाहिँ हिन्दू लेख्नुपर्छ भन्नेहरू हुन्, चाहे धर्मनिरपेक्षता राखिराख्नुपर्छ भन्ने हुन्, त्यो द्वन्द्वको एउटा रणनीति हो होइन। मलाई लाग्छ के भन्छ भने जस्तो राज्य धर्मनिरपेक्ष हुँदैन, एउटा भाषा राज्य धर्मनिरपेक्ष हुँदैन यति लेखे पुग्छ होइन। राज्य धर्म सापेक्ष हुन्छ, उसको धार्मिक कर्तव्य हुन्छ अथवा चाहिँ धार्मिक आचरण राज्यको पनि हुन्छ भनी लेखिदिएपछि पुग्यो होइन। त्यहाँ कुनै ब्रान्डको लेभल लगाउनु पर्दैन त्यहाँ। बाँकी चिज त के हो भन्छ भने अब तपाईँको जस्तो मिसनरीहरूको छ नि, विशेष गरेर पश्चिमाहरूको धर्मान्तरण, यसलाई अपराध घोषित गरेर चाहिँ यसलाई कठोरतापूर्वक दण्ड दिनुपर्छ। पैसाको बलमा खरिद बिक्री गरेर मान्छेको चाहिँ आस्था बदल्ने, मान्छेका संस्कृतिहरू तपाईँको मास्ने जो काम उनले गर्दै आछन्, यिनलाई दण्डित गर्नुपर्छ।